नमस्कार दर्शकवृन्द, म मनोज उपाध्याय। जिन्दगीका धेरै यात्राहरू हुन्छन्, घुमफिरहरू हुन्छन्, मैदानहरू हुन्छन्। हामी धेरै यात्राहरू गर्दा गर्दै हामीले जिन्दगी बनाइरहेका हुन्छौँ। त्यसै क्रममा म पनि विदेशमा अध्ययन गरिरहेको विद्यार्थी हो। अनि अध्ययन गर्दा गर्दै मलाई पनि देशप्रति माया छ। देशमा गएर नै देशलाई के गरौँ भन्ने इच्छा जागेको कारणले गर्दा कहाँबाट सुरु गर्ने भन्दाखेरि मैले एउटा सानो कार्यक्रमबाट सुरुवात गर्छु भन्ने एउटा इच्छा राखेँ। र त्यसमा पनि कसलाई बोलाउने त, अनि कोबाट सुरुवात गर्ने भन्दाखेरि म जोबाट प्रभावित छु, धेरै मान्छेबाट प्रभावित छु, तर पनि नि एउटा युवाको ढुकढुकी, चर्चित पत्रकार अनि कन्टेन्ट क्रिएटर, उहाँ चाहिँ विदेशमै पढेर पनि देशप्रति माया देखाइराख्नु भएको र धेरै कुराको जानकारी, उहाँलाई राजनीतिक ज्ञान छ, अनि टेक्निकलको कुराको ज्ञान छ, डिजिटल युगलाई कसरी प्रयोग गर्ने भन्ने कुराको ज्ञान छ र समाजमा परिवर्तन हैन सम्भव छ र कसरी सम्भव गर्न सकिन्छ युवाहरूको प्रयासबाट भन्ने कुराको पनि उहाँलाई राम्रो ज्ञान छ। र यसै कारणले गर्दा म उहाँप्रति आभारी सहित आज म उहाँबाट सुरुवात गर्ने इच्छा राखेको छु र उहाँ पनि सजिलैसँग मेरो इच्छालाई पुरा गर्नका निम्ति उहाँ तयार भइदिनु भयो, यसका लागि म आभारी छु। र ढिलो नगरी म उहाँलाई स्वागत गर्छु। चर्चित पत्रकार, युवाहरूको ऐना, आदरणीय बिकाश शाहीज्यू।
ल ल, एकदम तपाईँले धन्यवाद छ, तपाईँले धेरै कुरा गर्नुभयो, तपाईँले सिक्ने चासो पनि त्यो एकदम राम्रो कुरा छ।
नमस्कार दाइ। नमस्कार। हजुर हजुर
खुसी लाग्यो मलाई यो तपाईँसँग भेट हुँदाखेरि, होइन?
हजुर
यो तपाईँ यति टाढा आएर यस्तो मलाई सबभन्दा अर्को कुरा मलाई आइडल मानिदिनु भयो, पहिलोचोटि मलाई नै लिनुभयो, यसको लागि पनि धन्यवाद र तपाईँलाई शुभकामना।
हजुर हजुर, Thank you so much दाइ। अब धेरै कुराहरू छन्, त्यो कुनै दिन गरौँला दाइ, आज सुरुवात छ। सुरुवात गर्दाखेरि म तपाईँलाई पहिलो प्रश्न नै के गर्न चाहन्छु भने, डिजिटल युग छ होइन, तपाईँलाई यसको राम्रो ज्ञान छ, के युवाहरूले यो डिजिटल युगको सही प्रयोग गरेर फाइदा लिन सक्छन्, भविष्य बनाउन सक्छन्?
ओके, हजुर, त्यो त मजाले सकिन्छ, त्यसमा नसक्ने भन्ने कुरै हुँदैन।
हजुर
यसको लागि चाहिँ सरकारी पक्षले जो अस्ति गगन थापाले नै भनिसक्नु भएको छ महिनाको 5-6 लाख कमाउन सकिन्छ भन्ने, यो कुरालाई ध्यान दिएर जस्तो फेसबुकलाई मोनिटाइज गर्ने, एक्सेस सजिलो गराइदिने, टिकटकलाई मोनिटाइज गराउन लगाइदिने, यस्तोतिर लाग्दियो भने जुन यो प्रोडक्टिभ त्यो जुन सरकारको पक्ष छ नि, यिनीहरू चाहिँ कसरी गरिन्छ, कसरी सम्भव गराउने भन्नेतिर लाग्यो भने हुन्छ।
हजुर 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 हजुर
तर त्यहाँतिर अलिकति ध्यान कम दिएको देख्छु म, किन भन्दाखेरि मैले यो फेसबुकको बारेमा पनि मैले धेरै सांसदहरूसँग पनि मन्त्रीसँग पनि कुरा गरेँ, तर कसैले पनि यो बारेमा खासै अगाडि चासो दिएको जस्तो देखिँदैन।
हजुर हजुर हजुर।
ओके, सकिन्छ मजाले।
अब ए ठिक छ, त्यसो भएपछि अब युवाहरूले तपाईँलाई फलो गरिरहेका छन्, तपाईँले देश चिन्नुभएको छ, नेता चिन्नुभएको छ, नेताको परिभाषा नेपालमा फरक छ होइन, तर विदेशमा नेता भनेको फरक नै छ।
हजुर, ओके,
मन्त्री प्रधानमन्त्री भनेपछि यहाँको फरक छ, नेपालमा हामीले नेता भन्ने बित्तिकै मान्छे त गाली दिए पो सोध्छन् अहिले नेता भन्दाखेरि। अनि तपाईँले कसरी हेर्नुहुन्छ विदेश र नेपालको यो काम गर्ने शैली, नेतृत्व अनि युवाहरूप्रति नेताहरू अनि मन्त्रीहरू होइन, सरकार उत्तरदायी कतिको छ र विदेशमा कतिको छ, नेपालमा कतिको छ, र यो सम्भावनालाई तपाईँले कसरी देख्नुहुन्छ? किनकि तपाईँ त अनुभव गरेको मान्छे।
यो मैले धेरै देश घुमेर र नेपाल पनि घुमेर यो मैले क्लियर कुरा के गरिसकेको छु भन्दाखेरि हाम्रो बस्नको लागि देश बन्नको लागि अझै 10-12 वर्ष 15 वर्ष लाग्ने छ।
हजुर हजुर हजुर
अनि त्यसको कारण के हो भन्दाखेरि हाम्रो अशिक्षा अनि गरिबी, मुख्य कुरा गरिबी।
हजुर हजुर
अनि त्यो हुनाले गर्दाखेरि अब जस्तो नेताको पछि लाग्नुपर्ने किन त भन्दाखेरि के जागिर मिलाइदिन्छ कि, कहीँ पठाइदिन्छ कि, विदेश पठाइदिन्छ कि हुन्छ नि त, कुनै ठेक्का पट्टा दिन्छ कि भन्ने एउटा त्यो छ।
हजुर हजुर
त्यो गर्दाखेरि अनि हाम्रो अब आर्थिक अवस्था त्यही हो, तपाईँले देख्नुभयो विदेशतिर कति धेरै कमाइ हुन्छ, नेपालमा कति गाह्रो छ।
हजुर
अनि मान्छेहरूले त्यो सर्भाइभ गर्न पनि सक्दैन, जस्तो कर्मचारीले कसैले पनि भनौँ न साधारण आफ्नो तलबले सक्दैन।
हो
त्यो हुनाले यो भ्रष्टाचार हुने भयो। अनि त्यो भ्रष्टाचारलाई रोक्नको लागि त नियम कानुन कडा चाहियो।
हजुर
नियम कानुन कडा पनि छ, तर नियम कानुन कडा लाउने मान्छेहरूलाई पनि उनीहरूलाई पनि भ्रष्टाचार गर्नु परिरहेछ कि त्यो।
हजुर
अनि अर्को कुरा त्यो थाहा पाउनको लागि जनताहरू के त सक्षम पनि छैन हो।
हो
त्यो हुनाले चाहिँ यो मिडिया सबै कुराले सुधारिनको लागि र हाम्रो नेपाल सुधारिनको लागि अझै 10-15 वर्ष लाग्छ।
हजुर
त्यो कारणले गर्दा भइरहेको हो कि। अब विदेशतिर के हुन्छ भने तपाईँको बेरोजगार हुनुभयो भने बेरोजगारी भत्ता पनि पाइन्छ, नेपालमा त पाइँदैन होइन हो।
हजुर हो हो
यस्तो यस्तो कुराले गर्दा पनि के त अब कसैको न कसैको पछि लाग्नु पऱ्यो, पछि लागेपछि भोट पनि हाल्नु पऱ्यो।
हो। तपाईँले यो कुराहरू सोसियल मिडियामा तपाईँको सामाजिक सञ्जालबाट भनिराख्नु भएको छ। मलाई लाग्छ जिम्मेवारहरूले पनि हेर्छन्, तपाईँलाई फलो गर्छन्, उहाँहरूले पनि यो कुराहरू सुनिदिउन्, सिरियसली लगिदिउन् होइन।
एकदम
तपाईँले जबको कुरा नेपालमा र यहाँको कुरा गरिरहँदाखेरि मैले देखेको मेरो साथीहरू पनि यहाँ बेलायतमा अध्ययन गरिरहेका छन् होइन, तर धेरैले जब पाउन यहाँ पनि गाह्रो छ नि होइन। तर अर्को कुरा म सकिहाल्छु, गाह्रो छ, कसरी गाह्रो छ?
यहाँ गाह्रो छ।
जब पाउँदैनन्, आफन्त छैनन् होइन, तर यहाँ नेपालीहरू छन्, तर नेपालीहरूले पनि सहयोग नगरेको देखिन्छ क्या होइन।
औ
यहाँ कोही यस्तो मान्छे छ जसले यो विद्यार्थीको समस्याको समाधान गर्न सक्ने, कोही नेपालबाट कोही, तपाईँ त किनकि तपाईँ त त्यो पार गरेर आउनुभएको मान्छे, तपाईँलाई त थाहा छ, अनुभव छ होइन। नेपाली विद्यार्थीहरूले दुःख पाउँदा कोही गार्जेन छ यहाँ?
ए ओके, छ कि छैन भन्नु?
छ भनेपछि छ कि छैन, छ भनेपछि को रहेछ त्यो?
ए
किनकि यहाँ मेरो साथीहरू अध्ययन गरिरहेको युनिभर्सिटीमा त्यहाँ 50% बेरोजगार छन् क्या।
बेरोजगार छ।
त्यहाँ टेन्सन भएर हुन्छ नि, घरबाट पैसा मगाएर यहाँ बस्नुपर्ने अवस्था छ। यो त्यो समस्या नै तपाईँ त अलि सामाजिक सञ्जालमा पनि तपाईँ त हुनुहुन्छ नि त।
यो मलाई थाहा छ, यो यहीँ मात्रै होइन, अस्ट्रेलियामा, अमेरिकामा, युकेमा विभिन्न ठाउँमा बेरोजगार छन्, विद्यार्थीहरूले पाइएको छैन।
हजुर हो,
अनि त्यो गार्जेन पनि कोही पनि छैन, आफै हो।
हजुर
पहिला कुरा नेपालबाट सकभर नआउनु भन्छु म त, यत्रो खर्च गरेर।
ए हजुर
अब हामी त आइसक्यो, आइसकेपछि फेरि अरूले नआइदियो भन्दा त्यो पनि होला।
हो,
सकभर नआउनुहोस्, किन अहिले डिजिटल जमाना भइसक्यो, सबैले देखिसक्नुभयो यहाँ के त्यो कहाँ। अब अहिले यो भिडियो हामीले हाल्ने बित्तिकै नेपाल पुग्छ होइन, त्यो छ।
हजुर हजुर
कोही पनि गार्जेन छैन, आफै मिलाउने हो। अझै त अझ के छ भन्दाखेरि यहाँ मान्छे मरेको खण्डमा पनि लास लिनको लागि पनि पैसा उठाएर गर्नुपर्ने लाग्दो रहेछ। जस्तो फ्रान्समा मैले देखाएको थिएँ 5000 युरो लाग्दो रहेछ, त्यो पनि उठाएर दिनुपर्ने, त्यस्तो छैन।
हो हो
त्यही भएर आफै हुनुहोस्। अनि धेरै जसो मान्छेलाई बरु मैले अलिकति चिनजान भएको हुनाले अस्ट्रेलियातिर अमेरिकातिर बरु यसो लाउनु साथीहरूलाई यसो काम लगाइदिनुहोस् भन्ने हाम्रो यो कनेक्सन मात्रै हो, त्यस्तो सिस्टम चाहिँ छैन, यसलाई काम लगाइदिने सिस्टम छैन।
हो ए
आफ्नो सामानको आफै जिम्मेवारी हुनु पऱ्यो।
ए विदेश भनेको अब हामीले सोचे जस्तो पनि रहेनछ होइन।
आउनु पऱ्यो।
नेपालमा आउँदा धेरै अब जाने बित्तिकै राम्रो होला भन्ने हुन्छ होइन, तर यहाँ फरक रहेछ सबै कुराहरू।
छैन छैन, छैन छैन। ए अहिले अझ ठ्याक्कै यहाँनिर भनौँ, विद्यार्थीहरू त कतिपय मान्छे त डिप्रेसनमा भएका मान्छे छन्, कतिपय मान्छे नेपालबाट पैसा मगाइरहेको अचम्म छ, यो कुरा गरेर साध्य छैन होइन।
हो हजुर
त्यो मैले देखाएको छु, मान्छे एकजना फ्रान्समा डिप्रेसन भएर मान्छे नि मर्या देखाएको छु मैले, त्यस्तो अवस्था पनि छ।
हजुर
अनि फेरि सबैजना त्यस्तो नहोला होइन, त्यस्तो नेपालमा पनि भएको अवस्था पनि छ।
हजुर
त्यही भएर मन सानो गर्नु भएन, यस्तो विकसित ठाउँमा आएको झन् मन सानो त किन गर्नु र, जस गाह्रो चाहिँ गाह्रो छ भन्ने कुरा हो।
हजुर हजुर हो हो चिसो छ होइन।
ओके ओके
अब हामीले छोटो छोटो कुरा गर्न पनि पर्यो, तर पनि नि तपाईँलाई पर्सनल्ली कुरा गर्दाखेरि तपाईँ बाहिर सामाजिक सञ्जालमा जस्तो देखिराख्नु भएको छ नि, मैले चाहिँ तपाईँलाई हेर्दाखेरि अझ तपाईँलाई नजिकबाट हेर्दाखेरि एकदमै पारदर्शी, लोकतान्त्रिक लाग्यो।
पऱ्यो। ओके
यसको लागि म तपाईँलाई धन्यवाद पनि दिन्छु र मलाई तपाईँले गरेको यो सहयोग र आशीर्वाद दिनका निम्ति तपाईँले यसरी सहजै रूपमा आफ्नो समय दिइदिनु भयो, यसको लागि म एकदमै धन्यवाद दिन्छु हजुरलाई। म तपाईँलाई एउटा प्रश्न गरिहालौँ, किनभने तपाईँ मैले अघि नै भने जस्तै राजनीतिकको पनि ज्ञान छ तपाईँलाई होइन, सबै कुरा ज्ञान भएको मान्छे। नेपालमा धेरै ठाउँमा इन्टरनेट पुगेको छैन, जहाँ इन्टरनेट पुगेको छैन अनि इन्टरनेट नपुगेको ठाउँमा त्यहाँको जनताहरू पनि त सजग हुनु पर्यो।
छैन त, हो यही समस्याले हो भएको।
शिक्षा छैन कतिपय ठाउँमा होइन, युवाहरू पनि बुढो जस्तो अनुभव गरेर बसिरहेका छन्, उहाँहरूलाई तपाईँको म्यासेज के छ?
छैन। अब पहिलो कुरा अब इन्टरनेट छैन भन्नुभयो, यो भिडियो त्यहाँसम्म पुग्दै पुग्दैन होइन, पुग्दै पुग्दैन। अनि अर्को तपाईँले सुरुमा भने कति सजिलो हुनुहुन्छ भन्नुभयो नि तपाईँले, त्यो कुरा गरौँ। सजिलो हुनुपर्छ कोही पनि मान्छे, म भन्छु यस्तो जुन अलिकति दुई चारजना फलोवर भयो यताउता भयो भनेर नेता भयो भनेर ठुलो हुने होइन, सानो हुनुपर्छ। अब त्यो जमाना आउँछ के, अब सानै मान्छेलाई हेर्छन्, ठुलो मान्छेलाई कसैले हेर्दैन, सजिलो मान्छेलाई हेर्छन्, त्यो ढिलो चाँडो मात्रै हो। अब त्यो ठाउँको मान्छेले त्यही अब कृषि गर्ने हो, अब अरू के गर्ने हो र होइन, बिस्तारै बिस्तारै सुधार्दै जाने। मैले पनि अब गाउँ गाउँमा गएर हामीले यस्तो काम पनि गरेको छु। अब म सकभर छिटै जान्छु यो बारेमा चाहिँ गएर हामी नेपालमा चाहिँ कृषि सम्बन्धी अगाडि बढौँ भन्ने सोच गरेको छु मैले चाहिँ, कृषि सम्बन्धी।
हजुर, ए त्यो चाहिँ एकदमै राम्रो, तपाईँको लागि स्वागत योग्य छ, त्यसको लागि शुभकामना पनि दिन्छु म तपाईँलाई।
हजुर हजुर
अब लगभग जाँदा जाँदै म हजुरलाई के भन्छु भने, तपाईँले अब कृषि गर्छु, कृषितिरको कामलाई ध्यान दिन्छु त भन्नुभयो, तर तपाईँ जस्तो योग्य मान्छे, तपाईँ जतिको अध्ययन गरेको मात्र होइन, विदेशको अनुभव लिएको होइन, तपाईँ त डिजिटल युगमा काम गरिरहेको मान्छे, यस्तो मान्छेले नेपालमा त्यस्तो क्षेत्रहरू पनि त छ जहाँ तपाईँको ज्ञान युज होस् होइन, प्रयोग होस्, जहाँबाट अरू मान्छेहरू तपाईँको फलोवर्स जसरी अहिले बनेर तपाईँलाई, जस्तो मै पनि तपाईँको फलोवर्स बनेर भेट्न आएँ, यस्तै तपाईँले गरेको कामलाई पनि देखेर यस्तो गर्नुपर्छ कि भन्ने युवाहरू पनि त छन् होइन।
हजुर छ
उहाँहरूलाई तपाईँले दिने एउटा हौसला स्वरूप त्यो काम। अनि अर्को कुरा, देशमा तपाईँले मैले भने नि लोकतान्त्रिक छैन नेताहरू होइन, लोकतान्त्रिक छैनन्, लोकतन्त्रका निम्ति हामी जेल नेल गऱ्यौँ भन्छन् होइन, यो त भन्ने कुरा छँदैछ उहाँहरूको होइन। तर पनि नि एउटा परिवर्तनका निम्ति त साँच्चीकै चाहिँदो नै रहेछ होइन। अनि तपाईँको अबको मिसन चाहिँ के रहेछ?
ए
त्यही कृषितिर जान्छु भन्ने हो कि कुनै राजनीतिक या त टिभीतिर गएर नै परिवर्तन गर्नका निम्ति आवाज पनि त ठुलो हुन्छ, त्यो गर्ने कि या त नेतृत्वदायी भूमिकामा नै गएर गर्न सकिन्छ भनेर राजनीतितिर जाने के छ तपाईँको विचार?
अब यो कृषिको कुरा गर्नुभयो, कृषि मैले आफै पनि सुरुवात पनि गरिसकेको छु।
हजुर
मेरो जुम्ला झन् 500वटा जति स्याउको फार्म रुखहरू छ, कृषि छ।
हजुर
अनि यो पहिले गरे मैले। अहिले यो डिजिटलको कुरा गर्नुभयो, अहिले अर्को कुरा के छ भन्दाखेरि प्रायः जसो अहिले डिजिटलकै जमाना छ कि कृषि गर्न गाह्रै मान्छन्, कृषि पनि गर्नै पर्छ, डिजिटल पनि गर्नै पर्छ, दुइटै कुरा चाहिन्छ, खाना पनि पऱ्यो नि त होइन।
हो हजुर हजुर
अनि त्यो हुनाले अर्को कुरा यो डिजिटलमै कृषि जोड्न पनि सकिन्छ। हामीले जस्तो यहीँबाट हामीले प्रचार प्रसार गरेर यहीँबाट सामानहरू बेचेर हाम्रो प्रोडक्टहरू यहाँबाट प्रचार गर्न पनि सकिन्छ।
हजुर
विशेष गरी मेरो ठ्याक्कै चाहिँ कृषि त एउटा बाटो छ, मेरो मुख्य कुरा चाहिँ यही मिडियातिरै राजनीतिक भने अर्को कुरा चाहिँ यो अगाडि बाटो भनेको राजनीतिमा हो। फेरि जाने भने मान्छेले म जाँदिनँ यस्तो त होइन, म जाँदिनँ होइन, म जान पनि सक्छु।
हो हो हजुर हजुर
फेरि मलाई त्यो नडराएर म त्यस्तो डर पनि के, म जाने हो, तर चाहिँ खासै त्यतातिर नजाउँ कि भन्ने मेरो अहिले योजना चाहिँ छैन है।
हजुर
फेरि अहिले योजना चाहिँ छैन। अहिले हामी यत्तिकै मान्छेहरूलाई चाहिँ सजग बनाऊँ होइन, मान्छेलाई शिक्षित बनाऊँ, मान्छेलाई खबर राम्रोसँग दिउँ भन्ने यो चाहिँ हो। डिजिटल माध्यमबाट दिउँ, सही सूचना दिउँ होइन, झुट नफैलाउँ, भ्रम नफैलाउँ।
हजुर
जो अहिले भ्रम फैलाउने भन्दैछन्, जुन भ्रम फैलाउने भन्दैछन् उनीहरूले भ्रम फैलाइरहेका छन् होइन।
हजुर हजुर
हो यो कुरा नगरौँ भन्ने हिसाबमा हो।
हजुर।
ढिलो चाँडो बाटो त त्यही हो, तर म जान्छु जान्दिनँ भन्ने मात्रै कुरा हो।
जे होस्,
मेरो तयारी छैन अहिले।
ढोका चाहिँ बन्द भएको छ तर चाबी लागेको छैन भने जस्तै त्यो धेरै पहिले रवि लामिछानेज्यूले भन्नुभएको जस्तो लाग्छ मलाई, यदि म गलत छैन भने।
हजुर, ए ठ्याक्कै त्यो चाहिँ मलाई याद छैन।
अनि हजुर, अनि ठिक छ, हजुरले समय दिइदिनु भयो होइन।
ओके, हुन्छ, एकदम।
सबैभन्दा पहिला तपाईँ एकदम सरल, अनि जसो हामीले फेसबुकमा देखिरहेका थियौँ नि त्योभन्दा पनि अझ सरल अनि सहज अनि लोकतान्त्रिक अनि एकदमै माया गर्ने होइन नयाँ युवाहरूलाई, किनकि तपाईँ त युवाकै नेतृत्व हो नि त होइन, युवाको नेतृत्व भएर तर कस्तो गरिराख्नु भएको छ त?
हजुर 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 हजुर
नेताहरूले जनताको नेतृत्व गरिरहेको नेताहरू जनताप्रति उत्तरदायी छैनन्, तर युवाहरूको नेतृत्व तपाईँ आफूले मान्नुहुन्छ मान्नु हुँदैन थाहा छैन, तर म मान्छु क्या, किनभने धेरै युवाहरू तपाईँको पछि छन् भने तपाईँ नेतृत्वकर्ता नै हो क्या होइन।
छैनन् हो। हो हो एकदम एकदम हो।
अब युवाको नेतृत्व गरिरहेको एउटा लिडर जस्तो मान्छे सामाजिक सञ्जालमा एउटा अहिले तपाईँलाई नचिन्ने त सायदै होला होइन, तर धेरैजसो मान्छे नेपाली मनले चिन्छ तपाईँलाई।
छ हो
अनि यस्तो मान्छेले युवाहरूलाई चाहिँ कस्तो व्यवहार गर्दो रहेछ त भन्ने एउटा उत्सुक पनि थियो होला दर्शकहरूलाई। आज म क्लियरली भन्छु, उहाँ एकदमै फ्री, एकदमै सजिलो तरिकाले, मैले पनि मेरो पहिलो कलमा नै उहाँले फोन रिसिभ गर्नुभएको होइन, मलाई एकदमै खुसी लाग्यो।
सजिलो हो
पत्याएको थिइनँ मैले कल रिसिभ हुन्छ कि हुँदैन भनेर, तर उहाँले पहिलो घन्टीमै फोन उठाएर मलाई भेट्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दाइ।
धेरै एउटा कुरा यहाँ जोडौँ, तपाईँलाई पनि धन्यवाद, शुभकामना।
हजुर हजुर
अर्को कुरा, म सजिलो भन्दा अझ बढी सजिलो छु। मेरो नजिकका सल्लाहकारहरूले मलाई गाली गर्छन्, मलाई चाहिए भन्दा बढी सल्लाह दिइरहेको हुन्छु, त्यो मान्छेलाई चाहिएकै हुँदैन, सल्लाह दिइरहेको हुन्छु।
हजुर हजुर हजुर
इजी पनि इजी, साधारण। कतिपय मान्छेले मलाई एकदम लास्टै हेपिरहेको हुन्छ। जस्तो कपिल शर्माको मैले सुनेको थिएँ कि एयरपोर्टमा फोटो खिच्न आएको अरे, उल्टै उसैलाई समातेर हिँड्दा अरे क्या त्यो अर्को मान्छेले चाहिँ।
हजुर हजुर
त्यस्तो हुन्छ। हामी जस्तो कमेडियन जस्तो मानौँ इजी भयो भने पनि अलिक मान्छेले हेप्छन्, तर हेप्यो भने हामीलाई कुनै आपत्ति छैन।
हजुर
मान्छेले हेप्नु भनेको माया गर्नु हो होइन। जो जबसम्म हेप्दैन भने त्यो माया हुँदैन क्या।
हो
त्यही भएर मलाई चाहिँ इजी हुनुपर्छ र नेताहरू भन्ने सेलिब्रेटी हुनु पनि इजी हुनुपर्छ।
हो
जो इजी हुँदैन, जो एक्सेस सजिलै हुँदैन, जो ठुलो मान्छे बन्छ चिनिराख्नुहोस्। तपाईँले देख्नुभयो होला, मैले पनि देखाएको छु ती सेलिब्रेटी भन्ने तिनीहरूलाई सकभर इग्नोर गर्नुहोस् भन्छु म।
हजुर हस्, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँ अब मैले यो स्टार्ट गरेको छु, के भन्न चाहनुहुन्छ अब हाम्रो सुरुवात?
तपाईँले स्टार्ट गर्नुभयो, यसको लागि शुभकामना।
हजुर
शुभकामनाले पुग्दैन, यसमा धेरै टेक्निकल पाटोहरू छन्।
हजुर
मैले तपाईँ बाहेक कति धेरैजना मान्छेलाई यही फेसबुकमै टिकटकमै पनि कति धेरै स्टार पनि बनाएको छु कि सिकाएरै भनौँ न मैले।
हजुर हजुर
अनि फेरि अर्को कुरा, मैले नसिकाइकन अटोमेटिक सिकेर भएका मान्छे पनि छन्, तर क्रेडिट दिँदैनन् है। फेरि क्रेडिट मलाई चाहिँदै चाहिँदैन, एउटा कुरा प्रसङ्गवश भने होइन।
हो हजुर हो
यसमा टेक्निकल पाटो छ नि त, जस्तो तपाईँको मैले तपाईँलाई अघि अफ क्यामेरामा भने धेरै टेक्निकल पाटो छ।
हो
आफ्नो बोल्ने तपाईँको पर्फेक्ट छ, बोल्नेले मात्रै पुग्दैन, टेक्निकल पाटो छ।
हो
त्यो टेक्निकल पाटोमा चाहिँ अब यसलाई कतिखेर भिडियो हाल्ने, कस्तो भिडियो हाल्ने, के खिच्ने, के बोल्ने होइन हुन्छ नि त, समय सान्दर्भिक।
हो
त्यो चाहिँ कुरा हामी अर्को उसमा गरौँला, हामी फोनमा गरौँ हुन्छ।
हो हुन्छ, फोनमा गरौँला दाइ। धेरै धेरै मैले दाइ भनेर नै सम्बोधन गरेँ।
एकदम दाइ हो, हामी दाइ दाजुभाइ त हो।
हजुर, हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
ल
फेरि भेटौँला, नमस्कार।
ल धन्यवाद।
नमस्कार।